सुरेन्द्र खड्का भ्लगलाई चाहिँ यो कन्टेन्टलाई सेयर गर्नुहोला।
सो हेलो नमस्ते, आज हामीसँग हुनुहुन्छ
प्रकाश बज्ने।
प्रकाश बजगाई। उहाँको चाहिँ के छ सर तपाईँको
अब ओपनिङ हुँदैछ यात्रीको चिया अड्डा।
कुन ठाउँमा लोकेसन?
यो चाहिँ नयाँ बानेश्वर मिलन चोकमा हो।
हाम्रो चिफ गेस्ट शिवु हो क्या हो?
शिवु नै हो, शिवु नै हो।
होइन
आज चाहिँ खास हामी यहाँ आएको चाहिँ खास होइन त दाइ, शिवुले के भनेर ल्याएको हामीलाई यहाँ एउटा चाहिँ
साथीको चिया पसलको ओपनिङमा आइरहेको
हो अरे। अनि के हो यो ओपनिङ भनेर के खुवाएको शिवु हामीलाई यो चिया भनेर तिमीले के खुवाएको यो?
प्रकाशजीको
आज होइन नि ओपनिङ, भोलि हो।
होइन होइन, भोलिलाई हो नि त खासि, हाम्रो आज मिटिङ भयो।
होइन तर उसले आज भनेको थियो नि दाइ, आज चाहिँ मेरो साथीको चिया ओपनिङ छ भनेर।
आजलाई यस्तो भनेको सुन्नु, खासमा के हो भने शिवले आज भोलिको लागि हामी चाहिँ यसो तयारी
ल
होइन उसले त खास आजै भनेको थियो नि ओपनिङ।
आजै भनेको थियो।
आज चाहिँ अर्को दाइको हो हाम्रो।
त्यहाँ चिया दिएको चियादानीमा चिया अर्डर दिएको क्यान्सल गरेर यहाँ चिया खान ल्यायो हो कि होइन शिवुले? हो कि भन न।
होइन होइन, यस्तो हो, फाइनल्ली सो यात्रीको चिया अड्डामा आएको छौँ र तपाईँहरू पनि आउनु होला। चिया कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि
अनि तिमीले यो के खुवा त यो चाहिँ भने कि?
यो त चिसो हो, गर्मीमा चिसो नआए के।
अनि यो हाम्रो चाहिँ लोकेसन कहाँ ब्रदर एक्ज्याक्ट?
ठ्याक्कै नयाँ बानेश्वर मिलन चोकमा।
के के पाइन्छ? चिया मात्रै हो कि अरू आइटम पनि छ हाम्रो?
चियाहरू, कफीहरू, फास्टफुडहरू सबै पाउँछ। अहिले चाहिँ छैन, भोलिदेखि पाउँछ। ओपनिङ भयो भोलिदेखि।
भोलिदेखि ओपनिङ, बृहत रूपमा ओपनिङ।
भोलि बृहत रूपमा ओपनिङ छ, त्यसको लागि
अब भोलि आउँछ हामी चाहिँ। अब भोलि चाहिँ यो हातमा यो होइन कि चिया हुन्छ।
चिया हुन्छ।
भोलि कतिखेर ओपनिङ हो? के ओपनिङ अफर छ के छ भोलि?
ओपनिङ चाहिँ टाइम ओपनिङ अफर छ।
के अफर छ? कति पर्सेन्ट छ?
फास्टफुडमा चाहिँ 50% छ, अनि चिया चाहिँ 1 रुपियाँमा एउटा पाउनुहुन्छ। 1 रुपियाँको एउटा चिया पाउनुहुन्छ।
भनेको उ त कपको 1 रुपियाँ एउटा,
त्यस्तै भनौँ, चिया फेरि जस्तै भनौँ, त्यस्तै हो।
1 रुपियाँ चाहिँ तिर्नु पर्यो।
भोलिको लागि स्पेसल
भोलिको लागि चाहिँ तपाईँ काठमाडौँ जति भयो हुनुहुन्छ 1 रुपियाँमा चिया खानुहुन्छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ होइन?
यहाँ
1 रुपियाँको तपाईँले एड हाल्नु पर्यो क्या 1 रुपियाँको चिया भनेर।
म हाल्छु, म लगाउँदै हाल्छु एकछिनमा।
हामीले बनाएर
त्यही त होइन। अब हामीले पनि यो भ्लग जान्छ आज होइन, आजै हाल्नु पर्यो होइन सिबी?
मात्र 1 रुपियाँको चिया, तै पनि काठमाडौँमा।
मिलन चोकमा होइन, बानेश्वरबाट यो कताबाट छिर्दा चाहिँ सजिलो पर्छ।
मिलन चोकमा, नयाँ बानेश्वर मिलन चोक। यो पुरानो बानेश्वरदेखि नयाँ बानेश्वरदेखि सजिलो पर्छ जाँदाखेरि, नजिकमै पर्छ, ठ्याक्कै बराबर नै होला।
अनि अरू खाजा पनि 1 रुपियाँमा हो कि चिया मात्रै 1 रुपियाँमा भोलि?
खाजा चाहिँ 50% चाहिँ दिइरहेको छ।
50%। ल भोलि चाहिँ तपाईँहरू चिया खान चाहनुहुन्छ भने मात्र 1 रुपियाँमा चाहिँ हामीले यहाँ ठाउँहरू पनि बवाल लाग्यो, डेकोरेसन बवाल छ होइन त? डेकोरेसन पनि बवाल लाग्यो। चियाको यहाँ कितली पनि छ,
अझै बन्दैछ,
अझै बन्दैछ, भोलिसम्म, भोलि साँझसम्म एकदमै दामीसम्म रेडी हुन्छ।
ए त्यहाँ क्यानभासहरू पनि आउँछ।
थ्री क्यानभासहरू छ, लाइटहरू हाल्नु बाँकी छ, लाइटहरू हाल्ने अलिअलि।
ए यो सबै झिलिमिली हुन्छ, झिल्कै हुन्छ। अब भोलि हामी आउनै पर्यो होइन त?
आउनै पर्छ नि होइन।
भोलिको चिफ गेस्ट शिवु हो क्या हो? चिफ गेस्ट चाहिँ को हो तपाईँले होला नि त एउटा, तपाईँले होइन तपाईँले एउटा भन्नुभयो होला नि त, कसलाई बोलाउनु भएको छ?
सो गाइस, अब हामी आउँदैछौँ।
त्यस्तो के नै छैन, चिफ गेस्ट त्यस्तो के नै गरेको छैन, त्यस्तो के छैन।
ए जे होस्,
शिव नै हुन्छ ल, शिव आएपछि।
अब शिवु हामीले त 1 रुपियाँ पनि तिर्नु पर्दैन होला नि त भोलि। भोलि चाहिँ चिया खान मात्रै भए पनि आउनु पर्यो, जति चिया लभर हुनुहुन्छ। हामी दाइ बिहानदेखि आएर बस्ने हो क्या?
भोलि बिहानै
कति बजी खोल्छ क्या हाम्रो
यो चाहिँ ज्योतिषले टाइम अनुसार चाहिँ भोलि साँझ 6 बजेर 28 मिनटदेखि चाहिँ
ओपनिङ? बेलुका 6।
बेलुकाको छ।
ए अनि बिहान चाहिँ फेरि चिसै खाने हामी?
बिहान चाहिँ चिसो।
शिवु बिहान चिसै खाने आएर। ल है त तपाईँहरूले चाहिँ यहाँ नजिकै रहेछ। अनि यो डेकोरेसन चाहिँ बवाल लाग्यो मलाई यहाँ चाहिँ। यो के हो, के मिनिङ दिनु खोजेको यो खासियतले चाहिँ?
यो अब चिया नै गर्नु चियाको नै पर्छ।
ल यो चाहिँ हाम्रो लोकेसन यहाँ रहेको रहेछ, यो मिलन चोक भन्ने यहाँ अगाडि रहेछ। अनि तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो यात्रीको चिया अड्डा रे, जहाँ मन खुल्छ थकाइ हराउँछ त्यही हो यात्रीको चिया अड्डा अरे है त। यो चाहिँ बवाल लागेको थियो चाहिँ। अनि यो त लोकेसन यताबाट नि आउने ठाउँ रहेछ नयाँ मान्छेहरूबाट। यहाँ चाहिँ के मान्छे बस्ने हुन्छ?
त्यहाँ चाहिँ रोक्नु पर्ला,
ल अब उहाँको चाहिँ यो मेबी यो भित्तामा आउँछ होइन, योहरू यो सबै चाहिँ बब्बाल बब्बाल भएको रहेछ यार।
आउँछ सबै
यो त love the coffee from the bottom of the soul. यो चाहिँ चिया बगानको होला होइन?
चिया इन्ल्यान्ड फ्याक्ट्री हो।
अनि यो चाहिँ कुन ए बब्बाल लाग्यो यार, यो त कडै होला जस्तो त।
मेरो फोटो र मैले खिचेको फोटो छ त्यो मैले, त्यो चाहिँ साथीले खिचेको।
टक्क लाएर चिया समातेको होइन। यो चाहिँ एआई टाइपको जस्तो छ, टक्क चिया चुरोट खाइरहेको।
यो चाहिँ यही हुन्छ।
यो चाहिँ कता कता पेस्ट हुन्छ यिनीहरू चाहिँ?
यो चाहिँ यसलाई हेर्नु पर्छ, यसलाई हेर्नु पर्ला अब।
हजुर यो चाहिँ एकदम कडक चिया भन्ने रहेछ यो चाहिँ। अब मेरो तर्फबाट पनि भोलि साथीहरू चाहिँ आउनुहुन्छ यहाँ 1 रुपियाँमा चिया खान।
अब ट्रिट दिए जस्तै हो होइन। जुन तपाईँको यो थेम चाहिँ कहाँबाट तपाईँलाई डिजाइन भयो भन्नु त, कहाँबाट चाहिँ मनमा आयो यस्तो गर्नु भनेर
यस्तो यो पेन्टिङ चाहिँ मेरो होइन, यो चाहिँ पहिलादेखि नै थियो होइन, पेन्टिङ चाहिँ पहिलादेखि नै थियो।
पेन्टिङ चाहिँ? अहिले जस्तै हुन्छ नि तपाईँलाई एउटा जस्तै तपाईँ जहाँसम्म लाग्छ एउटा रिपोर्टर पनि हुनुहुन्छ होइन, अनि कहाँबाट चाहिँ सोच आयो त होइन 81 चाहिँ चिया नै पसल राख्नु पहिलादेखि नै थियो।
होइन, यो सोच चाहिँ मेरो पहिलादेखि नै थियो।
अनि हुन्छ नि जस्तै डेकोरेट त यस्तो थिएन जस्तो लाग्छ मलाई, यहाँ कसरी माइन्डमा आयो त?
डेकोरेसन चाहिँ अब अलिअलि म धेरै क्याफेहरू हेर्थेँ, धेरै क्याफेहरू पनि म घुम्ने यता गर्थेँ।
मिलाउँदैछन् उहाँले।
अनि
अनि भोलि अब चिया तपाईँले खुद बनाउनुहुन्छ कि अरूले बनाएर खुवाउने?
मैले चाहिँ होइन, कुकले बनाउनुहुन्छ, कुक नै हुनुहुन्छ।
कुक हुनुहुन्छ? ए अनि तपाईँले 1 रुपियाँको चिया बेच्दा घाटा लाग्दैन त नि?
अब
बेलुका 6 बजेपछि मात्रै 1 रुपियाँ कि बिहानदेखि नै 1 रुपियाँ हो?
बेलुका 6 बजेभन्दा पछि, 6 बजे कि 6 बजेदेखि पछि
ए त्यो पछि चाहिँ 1 रुपियाँमा हामीले चिया खान पाइयो।
पाइयो।
ल आउने होइन त शिवु भोलि
भोलि त आइन्छ जसरी नि आउने,
आउनु पऱ्यो होइन त, सबै काम छोडेर पनि साथीभाइ पनि बटुले आउनु पऱ्यो नि, 1 रुपियाँ त जसले पनि दिनु सक्छ नि होइन,
सबै काम छोडेर पनि
हामी ग्रुपै आउँछौँ।
ग्रुपै आउँछ है त। ल भोलि हामी यहाँ भेट्नेछौँ। अब यो चिया अड्डामा अब नयाँ रहेछ ओपनिङ, सबैजनाले यसो माया गरिदिनु होला होइन। नयाँ नयाँ छ, अब नजिक हुनेले आज चिसो आयो।
भोलि चाहिँ चिया खाइन्छ, तातो खाइन्छ, आज चिसो आज भोलि तातो।
भोलि त्यो उसमा आउँछ क्या हो?
मटका हो त्यो मटका।
कति थरीको चिया आइटम छ तपाईँको?
चिया आइटमहरू हामीले 10वटासम्म राखेको थियौँ जस्तो लाग्यो मलाई। अब कुक चाहिँ आउनुहुन्छ भोलि फेरि, अब दुईवटा कुक चाहिँ भोलिको लागि दुईवटा कुक हो, उहाँले चाहिँ के के गर्नुहुन्छ।
ए
अब
कतिवटा आइटम भन्नुभयो चियाको?
चियाको 10वटा छ, 10वटा।
10वटा आइटम। ए अनि त्यस पछाडि अरू फास्टफुडहरू मोमोहरू कि?
मोमोहरू, राइसहरू, हामीले मन्चुरियनहरू पनि राख्ने सोचिरहेको छौँ, स्यान्डविच, बर्गर, पकौडाहरू भयो।
ए
चियासँग खान मिल्ने फास्टफुड
अब भोलि त भातै नखाए आउनु पऱ्यो शिव, चिया मात्रै खान त के आउनु होइन। तर एउटा यो थेम पनि राम्रै हो, किनकि चिया सँगसँगै अरू गर्दाखेरि पनि मान्छेले रुचाउनु हुन्छ नि त।
ओ
तर ठाउँ पनि ठिकै लाग्यो होइन, शीतल छ, पछाडि पनि स्पेस छ के छ, अलिक पार्किङको समस्या रहेछ है,
पछाडि त्यस्तो हामीले पार्किङको समस्या छ, पार्किङको समस्या छ,
पार्किङको समस्या है।
तर खासै यहाँ त ट्राफिक त आउँदैन नि त।
अलिकति समस्या हुँदैन, आउँदैन।
ल सबैजना त्यही हो, भोलि आइदिनु होला। भोलि कति बजे?
तपाईँहरूले माया गर्नुभयो भने काठमाडौँको सबैभन्दा ठुलो एउटा चिया अड्डा खोल्ने मन छ मेरो, मलाई मन छ, म खोल्दैछु स्योर।
काठमाडौँकै ठुलो।
काठमाडौँमा सबभन्दा ठुलो
त्यतिखेरसम्म यो भिडियो हेर्नु होला, भिडियो त बसिरहेको छ होइन, त्यतिखेरसम्म नेपालको टप।
हो, नेपालको टप नै भनौँ।
ठिक छ ल, तपाईँलाई चाहिँ अग्रिम शुभकामना। के भन्न चाहन्छ शिवु?
अब त्यो विषयमा हामी भोलि कुरा गरिहाल्छौँ।
होइन भने उहाँलाई अग्रिम शुभकामना नेपालको टप भनेपछि त दिनु परेन।
भोलिको छलफल हुन्छ कि आजको त यति अब त्यो हामी धेरै भन्नै भएन नि।
भोलि कति महिना कति गते पर्यो ठ्याक्कै ओपनिङ?
भोलि जेठको 1 गते
22 जेठको 1 गते, 2082 साल जेठको 1 गते चाहिँ तपाईँको यात्रीको चिया अड्डा भन्ने चाहिँ ओपनिङ हो।
ओपनिङ हुन्छ।
र उहाँको चाहिँ अहिलेदेखि नै के रहेछ भने इच्छा चाहिँ नेपालको टप चाहिँ चिया के अरे चिया अड्डा चाहिँ बनाउने उहाँको सपना रहेछ।
चिया अड्डा।
ल तपाईँको सपना चाँडै पुरा होस्। Thank you so much है त। ल।
हस्, धन्यवाद।